दण्डको भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। तिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रहलाई विलासितमा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी र प्रभु येशू ख्रिस्टलाई इन्कार गरेका छन्। यो चाहिँ प्रभु येशू ख्रिस्टको शिक्षाको इन्कार गरेर चाहिँ मानिसहरू झुटो शिक्षा अथवा झुटो गलत कुरोहरू चाहिँ फैलाउनका निम्ति चाहिँ त्यो समुदायमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यहुदाले चाहिँ लेखेको कुरा हामी पाउँदछौँ। गलत शिक्षाले, गलत शिक्षकहरूले चाहिँ के अरे विश्वासीहरूलाई चाहिँ प्रभुको अनुग्रहबाट चाहिँ उनीहरूलाई चाहिँ ट्विस्ट गराएको, प्रभु येशू ख्रिस्ट चाहिँ साँचो होइन, सत्य होइन भन्ने कुरोलाई चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ फैलाइरहेको कुरोहरू थियो। अनि त्यो समयमा चाहिँ यहाँनिर यहुदाले चाहिँ आएर चाहिँ के भन्छ, विश्वासको लागि चाहिँ सङ्घर्ष गर, एकदमै तिमीहरू आफ्नो विश्वासमा चाहिँ दृढ हुनुपर्छ, विश्वासलाई आफैले आफ्नो विश्वासलाई जोगाउनुपर्छ, आफैले डिफेन्ड गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ गरेको कुरोहरू हामी पाउँछौँ। र यो खण्डमा हामी यो पनि देख्दछौँ कि जब त्यो के अरे इजरायलीहरू होइन, के अरे इजरायलीहरू मिश्रबाट निस्केर आउँदाखेरि कतिजना इजरायलीहरू कनान देशमा नपुगेको कुरा हामी देख्दछौँ। उनीहरू पुगेन, उनीहरू नष्ट भएको थियो, कनान देशमा पुग्न सकेन। उनीहरूले विश्वास नगरेको कारणले कतिजना मानिसहरू कनान देशमा पुग्न सकेन। 20 पदमा यसरी लेखिएको छ, तर तपाईँहरू प्रिय हो, तपाईँहरूका अति पवित्र विश्वासमा आफैलाई निर्माण गर्नुहोस्, होइन, build yourself up in your most holy faith भनेर भनेको छ। तपाईँ होइन पवित्र विश्वासमा आफैलाई निर्माण गर्नुहोस्। योद्धाले भनिरहेको थियो कि त्यहाँ भएको विश्वासीहरूलाई चाहिँ तपाईँले चाहिँ आफैलाई निर्माण गर्नुहोस्, आफ्नो विश्वासलाई चाहिँ एकदमै हुर्काउनुहोस्, बढाउनुहोस्, बलियो भएर बस्नुहोस् भनेर चाहिँ यहाँनिर उत्साह दिएको कुरोहरू पाउँदछौँ। अनि हामीले आफ्नो विश्वासलाई कसरी बलियो बनाउने र कसरी हामी रक्षा गर्ने, है, कतिचोटि हामीलाई लाग्न सक्छ हामीले विश्वास गरेको छ, हामी विश्वासबाट हामी ढलफल हुन सक्दैनौँ। हामीले विश्वास गरेको, मैले विश्वास गरेको 20 वर्ष भइसकेको छ, 25 वर्ष भइसकेको छ, अनि 30 वर्ष भइसकेको छ, म कसरी ढल्न सक्छु? बाइबलमा तपाईँ र मैले हेऱ्यो भने के देख्न सक्छ भने एउटा उदाहरण, एकदमै राम्रो उदाहरण, त्यहाँ धेरै छ तर मलाई एकदमै मन परेको एउटा उदाहरण चाहिँ अब्राहमको जीवनको कहानी, होइन, अब्राहमको जीवनको कहानीलाई हेरौँ, जुन मानिसले आफ्नो विश्वासलाई बलियो बनाएको कुरोहरू हामी देख्दछौँ। किनभने उसले होइन, अब विश्वासलाई बलियो बनाउन र हाम्रो विश्वासलाई रक्षा गर्नको लागि, होइन, डिफेन्ड, होइन, अनि to build and to defend our faith we need to hear the word of God. हामीले परमेश्वरको वचन हरेक दिन सुन्नुपर्छ। यदि तपाईँले परमेश्वरको वचन सुन्नु भएन भने नि तपाईँ कतै न कतै तपाईँ विश्वासबाट टाढिन्छ। प्रभुमा रहेर पवित्र आत्मालाई अगुवाई मागेर प्रार्थना गर्नुपर्ने हुन्छ उहाँको सहायताबाट, होइन। अनि परमेश्वरले हामीलाई के भन्दैछ, उहाँको वचनबाट तपाईँ र मसँग बोलिराख्नु भएको हुन्छ। अनि प्रभुले हामीलाई के भनिरहेको छ त्यो कुरोलाई हामीले याद गर्नुपर्ने कुरो हुन्छ। अनि उहाँको विश्वसनीयता, उहाँले गर्नुभएको महान कार्यहरूको निम्ति हामीले कहिले पनि भुल्नु हुँदैन। अनि सधैँ हामी निरन्तरता हाम्रो एक आपसको, होइन, विश्वासीको बिचको सङ्गतिमा रहनुपर्छ। अनि विभिन्न किसिमको परीक्षाहरू हाम्रो जीवनमा आउँदाखेरि पनि त्यो परीक्षामा पनि हामी उहाँमाथि भरोसा गरेर चाहिँ हामीले हिँड्नुपर्ने कुरो हुन्छ। प्रतिज्ञा गरेको समयमा उसले नपाउँदाखेरि पनि एकदमै पेसेन्टली, होइन, एकदमै धैर्यतापूर्वक उसले चाहिँ पर्खेर चाहिँ बसेको कुरा हामी पाउँदछौँ। अनि त्यति मात्र परमेश्वरलाई एकदमै आज्ञाकारी भएर एकदमै उसले, होइन, परमेश्वरको आराधना गरेको कुरा हामी देख्न सक्छौँ। उसलाई प्रतिज्ञा गरेको थियो परमेश्वरले अब्राहमलाई, म तँलाई चाहिँ एउटा ठुलो जातिको एउटा पिता बनाउँछु भनेर उसलाई प्रतिज्ञा गरेको थियो। कति वर्ष लाग्यो उसलाई, होइन, त्यो के अरे एउटा फादर अफ नेसन बनिनुको निम्ति चाहिँ, एउटा जातिको पिता बनिनुको निम्ति चाहिँ उसलाई धेरै समय लागेको कुरो हामी देख्न सक्छौँ। परमेश्वरलाई प्रेम गर्छ भने त्यसले चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ। अनि त्यो मानिस चाहिँ पवित्र आत्माको अगुवाईमा के अरे हिँड्छ। अनि त्यो मानिसले चाहिँ अरूलाई माया गर्छ र क्षमा पनि गर्छ। परमेश्वरले, होइन, परमेश्वरको प्रेम त्यो व्यक्तिकोमा छ भने त्यो व्यक्तिले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ र पवित्र आत्माको अगुवाईमा ऊ हिँड्छ। मैले संसारिक चालमा म हिँड्नु हुँदैन, म त्यसरी हिँड्नु हुँदैन भन्ने हुन्छ, होइन। पवित्र आत्माको अगुवाईमा ऊ हिँड्छ भने अरूलाई माया गर्ने र अरूलाई क्षमा गर्ने त्यो व्यक्तिकोमा हुन्छ। जसले, होइन, जसको हृदयमा परमेश्वरको प्रेम छ भने, होइन, हुने व्यक्तिले चाहिँ त्यो गर्छ। त्यो भएको कारणले चाहिँ हामीले परमेश्वरको प्रेममा हामी बसिराख्नुपर्छ। यदि हामीले हाम्रो हृदयबाट परमेश्वरको प्रेमलाई हटाउँछौँ भने अर्कै संसारको कुरो हाम्रो हृदयमा आउँछ। अनि त्यो संसारको कुरोले चाहिँ तपाईँ र मेरो विश्वासलाई चाहिँ ढलफल गराउँछ, तपाईँ र मेरो विश्वासलाई चाहिँ चोरेर लान्छ, तपाईँ र मलाई चाहिँ होइन, तपाईँ र मलाई चाहिँ गिराउँछ। अनि यहाँ एउटा राम्रो उदाहरण तपाईँलाई म दिन चाहन्छु, अयुबको उदाहरणलाई हेरौँ, योसेफको उदाहरणलाई, a man who remain in God, जुन मानिसले, जो मान्छे जसले चाहिँ परमेश्वरको प्रेममा उनी रहिरहेको कुरा हामी देख्दछौँ। अनि उत्पत्ति 37 अध्याय र 37 अध्यायदेखि 50 अध्यायसम्म तपाईँले त्यहाँनिर पढ्नुभयो भने हामी के देख्नुहुन्छ भने युसुफको कहानी हामी त्यहाँ देख्दछौँ, युसुफको जीवन कहानीको बारेमा होइन। उनको जीवनमा के भयो भने उनलाई धोका दिएको छ, उनलाई दासत्वमा लगेको छ, उनलाई जेलमा फ्याँकेको छ होइन। यति गर्दाखेरि पनि के गर्यो ऊ? उसले जहिले पनि ऊ एकदमै विश्वास योग्य भएर परमेश्वरको प्रेमप्रति चाहिँ ऊ अडिग भएर बसेको कुरा हामी पाउँदछौँ। हरेक परिस्थितिमा होइन, उसलाई के अरे साह्रो अप्ठ्यारो गाह्रो हुँदाखेरि पनि ऊ परमेश्वरको प्रेमबाट कहिले पनि अलग भएर गएन। सजिलो हुँदाखेरि ऊ कहिले पनि परमेश्वरको प्रेमलाई उसले त्यागेन, परमेश्वरको प्रेम उसले आफ्नो हृदयमा राखिरहेको कुरो हामी देख्दछौँ।